महामारीले गर्दाखेरि जसरी मैले भने हरेक वर्ष आयोजना गर्दै आएको अन्तर्राष्ट्रिय व्यापार मेला 2 वर्षसम्म हामीले गर्न सकेनौँ। 2 वर्षसम्म जुन हामीले हरेक वर्ष निरन्तर गरिरहेका थियौँ, 2 वर्ष हामीले गर्न सकेनौँ। यसपटक महासङ्घले नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला, नेपाल इन्टरनेसनल ट्रेड फेयर NITF आयोजना गरिरहेको छ। मेला यस वर्षको आगामी 2079 चैत्र 2 देखि 6 गतेसम्म काठमाडौँमा गर्ने मैले यहाँ जानकारी गराउन चाहन्छु। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना हुने मेलाको लागि स्टल बुकिङहरू समेत खुला भइसकेको छ। यस वर्षको मेलाको लागि चीनबाट, भारतबाट, पाकिस्तानबाट, बङ्गलादेश र भुटानबाट पनि सहभागी हुने हाम्रो अपेक्षा पनि छ र त्यसको लागि इन्ट्रेस्ट लेटर्सहरू पनि आउन थालिसकेका छन्। मेलामा नेपाली हस्तकला र NTIS product जुन हामीले प्राथमिकताको साथ निर्यात गर्न चाहन्छौँ, साथै मेड इन नेपाल वस्तुहरूको प्रदर्शनी गरिनेछ। यस वर्ष पहिलो पटक महासङ्घले 123वटा सदस्य वस्तुगत सङ्घहरूले बाट उत्पादित एवं सेवाहरूको विशेष प्रदर्शनी यस मेलामा रहनेछ। नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको सहयोगमा व्यापार तथा निकासी प्रवर्धन केन्द्रको प्रवर्धन तथा ललितपुर उद्योग वाणिज्य सङ्घ र नेपाल हस्तकला महासङ्घको सह आयोजनामा क्यालेन्डर इभेन्टको रूपमा उक्त मेला आयोजना हुन लागेको छ। नेपाल अन्तर्राष्ट्रिय मेला 2023 को यो 9औं संस्करण हो। यसको 2 वर्ष जसरी कोभिडको बेलामा हाम्रो कन्टिन्युएसन रोकिएको थियो र अब यो 9औं पटक हामीले गरिरहेका छौँ। नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला 2023 नेपाली उत्पादनहरूलाई अन्तर्राष्ट्रिय बजारमा प्रवर्धन गर्ने एक सशक्त माध्यमको रूपमा आउँदै आएको छ। मेलामा NTISका उत्पादनहरू प्रदर्शनबाट नेपालको औद्योगिक व्यावसायिक विकासको सम्भावना विषयमा जानकारी गराउन थप सहयोग पुग्ने पनि हामीले विश्वास लिएका छौँ। साथीहरूलाई विगत थाहै छ होला, हामीले निर्यात बढाउनलाई NTIS भन्ने एउटा मेड इन NTIS भन्ने चाहिँ हाम्रो प्रायोरिटी प्रोडक्ट्स के छन् त्यसको लागि हामीले विशेष फोकस प्रोडक्ट्सहरूलाई हामीले आइडेन्टिफाई गरेका छौँ र यो अहिलेको यो प्रदर्शनीमा त्यो प्रोडक्ट्सहरूलाई चाहिँ विशेष फोकसको साथ राखिनेछ। कुल 300 भन्दा बढी स्टल मार्फत मेलामा स्वदेशी एवं विदेशी वस्तु एवं सेवाको प्रदर्शनी यसमा गरिनेछ। मेलामा नेपाल सहित सार्क मुलुकहरू, चीन, थाइल्यान्ड, म्यानमार लगायतका देशहरूको सहभागिता रहनेछ। मेलामा सार्क राष्ट्रसहित चीन, कोरिया, जापान लगायतको देशहरूबाट क्रेताहरू पनि आउने हामीले अपेक्षा गरेका छौँ र त्यसको लागि हामीले पत्रचार पनि गरिरहेका छौँ। नेपाल अन्तर्राष्ट्रिय व्यापार मेलाको मुख्य आकर्षण हस्तकलाका उत्पादन, NTIS and made in Nepal प्रडक्ट्सहरू रहनेछन्। मेलाका अवसरमा अन्तर्राष्ट्रिय खरिदकर्तासँग प्रत्यक्ष अन्तर्क्रिया गराउने लक्ष्य समेत हामीले लेखेका गरेका छौँ। भनेपछि B2B, business to business कसरी गर्ने र एउटा बायर र सेलरको बिचमा कसरी हामी समन्वय गर्ने, यसमा चाहिँ विशेष ध्यान हामीले पुर्याउनेछौँ। मेलामा हस्तकला, पर्यटन, सूचना तथा प्रविधि एवं व्यावसायिक सूचना, कृषि उत्पादन, ऊर्जा, भवन तथा निर्माण सम्बन्धी शिक्षा आदिका छुट्टा छुट्टै स्टलहरू पनि रहनेछन्। मेलाका अवसरमा विभिन्न देशहरूबाट आउने व्यापारिक प्रतिनिधिहरूसँग भेटघाट र द्विपक्षीय व्यापार प्रवर्धन तथा लगानीमा छलफल समेत गरिने र यस वर्ष मेलामा स्वदेशी र विदेशी गरेर हामीले 50,000 अवलोकनकर्तालाई स्वागत गर्ने तयारी गरिरहेका छौँ र यो हामीले लक्ष्य पनि लिएका छौँ। विभिन्न जिल्लाहरूमा आयोजना गरेका मेलाहरूबाट छानिएका उत्कृष्ट स्टल र उत्पादनहरूलाई मेलामा निःशुल्क हामीले उनीहरूलाई स्टल उपलब्ध गराइरहेका छौँ। अब 100 अर्बको हामी जुन भिजन पेपरले 100 अर्बको अर्थतन्त्र पुर्याउने भनेर भनेको छ, कसरी पुग्छ यो यस्तो स्थितिमा? पक्कै पनि यो चुनौती कसैले पनि सोचेको थिएन। हामी कोभिडपछि एउटा राम्रो ग्रोथमा आएका थियौँ, त्यसपछि यो बाह्य कारणहरू भए, युक्रेन युद्ध लगायत अन्य बाह्य कारणहरू भए, अब त्यसले गर्दाखेरि पनि हामी समस्यामा आएका छौँ। हाम्रा धेरैजसो कमोडिटी प्राइसेस अन्तर्राष्ट्रिय रूपमा धेरै प्राइस बढेको छ, त्यसले गर्दाखेरि हामी समस्यामा आएका थियौँ। तर त्यो समस्याहरू अब बिस्तारै समाधान हुँदैछ जस्तो लागिरहेको छ, किनभने पेट्रोलियम प्राइसेस पनि घटेको छ, अन्य प्राइसेसहरू पनि अब घट्दो क्रम छ। भनेपछि एउटा अब आउने समयमा फेरि प्राइसहरू रेगुलराइज हुन्छ भन्ने कुरा विश्वास गर्न पनि सकिन्छ। र हामीले यो 100 बिलियन डलरको अर्थतन्त्र पुर्याउनुको लागि 100वटा इनिसिएटिभ के लिनुपर्छ भनेर हामीले लबिङ गरिरहेका छौँ। तर मैले मिडियाका साथीहरूसँग आज राजनैतिक अस्थिरताले गर्दाखेरि धेरै पटक आर्थिक क्षेत्रको रहेका कुराहरू ओझलमा पर्दो रहेछन्, हैन। हुन त कोही पनि राजनीतिकसँग कुरा गर्ने हो भने सरकारको अहिले न्यूनतम साझा कार्यक्रममा पनि हेर्नुहुन्छ भने धेरै जस्तो कुरा आर्थिक क्षेत्रसँगै या आर्थिक र हाम्रो एउटा अहिले आर्थिक क्षेत्रमा रहेका समस्या या हाम्रो समृद्धिसँग जोडिएका कुराहरू पनि रहेका छन्। तर यो बोलाइमा मात्रै सीमित मैले देखेको छु र साँच्चै भन्ने हो भने आर्थिक क्षेत्रसँगको जुन एजेन्डाजहरूलाई जुन प्राथमिकताको साथ एड्रेस गर्नुपर्ने हो त्यसमा निरन्तरता अहिलेसम्म हामीले देखेका छैनौँ। केही कुराहरू चाहिँ भएका।